अहिले चाहिँ प्रधानमन्त्री बिचौलियाहरूसँगै सुत्नुहुन्छ, बिचौलियाहरूसँगै उठबस गर्नुहुन्छ, दलालहरूसँगै उठबस गर्नुहुन्छ, मानव बेचबिखन प्रकरणमा मुछिएका मन्त्रीहरूको संरक्षण गर्दै हिँड्नुहुन्छ भनेर भन्ने आरोप छ अहिले प्रधानमन्त्रीमाथि।
जायज नाजायज सबै कुराहरू ल्याएर बदनाम गर्ने तरिका हो। तपाईँहरू जस्तो जिम्मेवार मिडियाहरूले चाहिँ कमसेकम यति कुरा चाहिँ नबुझिदिनु होला, किनभने जो
होइन, यो प्रतिपक्षले लगाएको आरोप हो, हामीले होइन।
जे जे कुराहरू उहाँहरूले आरोप लगाउनुहुन्छ त्यो आफू सरकारको भएको बेला किन नगर्ने हो? त्यो त गर्नुहुन्न, त्यो त प्रमाणित गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले यस्ता कुरामा हामी चाहिँ पछाडि लाग्नु हुँदैन।
यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका मुख्य सचेतक नेकपा एमालेका नेता गोपाल भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम
सर्वप्रथम त राष्ट्रिय सभाको मुख्य सचेतक हुनुभयो, शुभकामना।
र धन्यवाद छ।
अब यो देशको राजनीति गर्मागर्म स्थितिले अगाडि बढेको छ, एमाले कङ्ग्रेसको सरकार छ, यो अप्राकृतिक हो भनेर प्रतिपक्षले आरोप लगाइरहेछ, ठ्याक्कै भने जस्तो रिजल्ट देखिएको छैन भनेर प्रतिपक्षले पटक पटक आरोप लगाउने गरिएको छ। वास्तवमा यो के हो भन्नु थियो? प्रतिपक्षीहरूले लगाउने आरोप मात्रै हो कि साँच्चीकै देशमा विकास भइरहेको छैन, समृद्धि भइरहेको छैन?
अब यो के छ भने नेपालको सन्दर्भमा नेपालको राजनीतिक इतिहास खास गरेर सामन्तवादको अन्त्यपछि, राजतन्त्रको अन्त्यपछि यी पार्टीहरू मिलेर चाहिँ राजतन्त्रको अन्त्य गरेपछि चाहिँ के भयो भने एकले अर्कालाई निषेध गर्ने राजनीति सुरु गरे। त्यसकारण पनि के छ भने कसरी काम कसरी अगाडि बढिरहेछ भन्ने सन्दर्भमा त्यसको चर्चा हुँदैन। कहाँ छिद्रहरू छ, कुन छिद्रबाट चाहिँ त्यसलाई खुइल्याउन सकिन्छ भन्ने खालको अहिलेको यहाँको राजनीतिक परिदृश्य त्यस्तो छ। अब विकासको सन्दर्भमा भन्नुहुन्छ भने अहिलेसम्मको अवस्था खास गरेर यो के अरे कोरोना काल, भूकम्प आदि इत्यादि, हाम्रो भारतको नाकाबन्दी लगायतका सारा चाहिँ त्यसलाई टुङ्गोमा लगाउने भनेको नेकपा एमालेको सरकार नै हो।
भारतको नाकाबन्दी लगायत
त्यसमा पनि केपी ओली नै हो। त्यसो भएको हुनाले त्यो केही भएन भन्ने चाहिँ हामी चाहिँ मान्दैनौँ। किनभने अब अहिले लगभग 1400 एभोभ डलर चाहिँ प्रति व्यक्ति आय नेपालको भइसकेको छ। र अब नेपाल चाहिँ विकासशील राष्ट्रमा स्तरोन्नति हुने योजना साथ सरकारले काम गरिरहेछ र त्यो योजनाको निम्ति 15औँ योजना र 16औँ योजनाले त्यसलाई चाहिँ योजनाबद्ध कार्यक्रमहरू अगाडि ल्याएको छ। अब तपाईँहरूले देख्नुभएकै छ, अब विद्युत व्यापार, त्यसपछि विद्युतको विकास, यता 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 त्यो विवाद
होइन, विद्युतमा त फेरि विवादै छ। काम गरिरहेको मान्छेले यत्रो लोड सेडिङ मुक्त गरेको कुलमान घिसिङलाई हटाएर आफ्नो सालो भर्ती गरे प्रधानमन्त्रीले भन्ने आरोप त छ नि फेरि।
तपाईँ मैले एउटा चाहिँ रमाइलो घटना सुनाइदिन्छु। राधिका शाक्य को भाइ भएर सालो हुने होला होइन।
साख्यो साख्यो भनेर
राधिका शाक्यले के भन्नुभयो भने त्यो सालो मेरो भाइ बनाएको छन्, कस्तो मान्छे रहेछ, एकचोटि भेटेर देख्न पाए हुन्थ्यो भन्ने मलाई लागेको छ भन्नुहुन्थ्यो कि हामीसित भेट्दाखेरि। ऊ मान्छे त मेरो भेटघाटै छैन, ऊ इलामको शाक्य रहेछ। अब अहिले बुझ्दै जाँदा म चाहिँ यो पाटनको शाक्य। त्यसो भए हुनाले यो चाहिँ कसरी हुन्छ, जायज नाजायज सबै कुराहरू ल्याएर बदनाम गर्ने तरिका हो। अर्को चाहिँ यही सरकारले हो यो भारतीय नाकाबन्दीपछि चीनबाट के अरे समुद्री बाटो चाहिँ तय गरेको, सम्झौता गरेको र त्यताबाट थुप्रो सामानहरू आउन थालिसक्यो त। र यो
होइन, जसरी संविधान जारी भइसके पछाडि भारतले जसरी अघोषित रूपमा नाकाबन्दी चलायो, त्यसबेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भारतसँग झुक्नु भएन, पछाडि हट्नु भएन, बरु चीनबाट सामान लिएर नेपाली जनतालाई पाल्छु भनेर जुन राष्ट्रवादी छवि बनाउनु भएको थियो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले, अहिले त्यो छैन। अहिले चाहिँ प्रधानमन्त्री बिचौलियाहरू सुत्नुहुन्छ, बिचौलियाहरूसँगै उठबस गर्नुहुन्छ, दलालहरूसँग उठबस गर्नुहुन्छ, मानव बेचबिखन प्रकरणमा मुछिएका मन्त्रीहरूको संरक्षण गर्दै हिँड्नुहुन्छ भनेर भन्ने आरोप छ अहिले प्रधानमन्त्रीमाथि।
तपाईँहरू जस्तो जिम्मेवार मिडियाहरूले चाहिँ कमसेकम यति कुरा चाहिँ नबुझिदिनु होला, किनभने जो
होइन, यो प्रतिपक्षले लगाएको आरोप हो, हामीले होइन।
प्रतिपक्ष चाहिँ मिडिया पनि पुरै प्रतिपक्ष हुनु भएन नि त। प्रतिपक्ष मिडियाले त विश्लेषण गर्नु पर्यो। आफ्नो मन्त्रीको बारेमा कुरा उठिसकेपछि मन्त्रीलाई चाहिँ हट्नुहोस् तपाईँ भनेर त हटाइहाल्नु भयो नि, अरू सबै अब त्यसैसित जोडेर सबै हटाउनुपर्छ भन्ने गरी जाने कुरा चाहिँ त्यो बेठीको भिसा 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 प्रकरण चाहिँ गृहमन्त्रीको नाम जोडिएछ भने उसले अख्तियारले उ गर्नु पऱ्यो नि।
होइन, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको नाम जोडेर आइरहेछ।
अख्तियारले चाहिँ के अरे एमालेको मन्त्रीलाई नै के अरे कोड गर्यो नि त, के अरे काङ्ग्रेसको मन्त्री भनेर छोड्थ्यो र छोड्दैन थियो। त्यो उहाँ चाहिँ जोडिएको कहीँ देखिया छैन, देखियो भने छोड्दैन।
होइन, सार्वजनिक रूपमा विभिन्न विषयहरू उठे, प्रतिपक्षले उठायो, रासोपा र राप्रपा अझै पनि संसद बहिष्कार नै गरिरहेछन्। यद्यपि माओवादीले दुई बुँदे सहमति गर्यो, क्याबिनेटमा विभिन्न प्रकारका प्रश्न उठेका मन्त्रीहरूको संरक्षण गर्दै हुनुहुन्छ केपी ओली अहिलेका प्रधानमन्त्री भनेर भन्ने आरोप त छ नि। फेरि
त्यही मैले यसको जवाफ पहिले दिइसकेँ, किनभने यो अनावश्यक आरोपहरूले टुङ्गोमा पुगिँदैन। जे जे कुराहरू उहाँहरूले आरोप लगाउनुहुन्छ त्यो आफू सरकारको भएको बेला किन नगर्ने हो? त्यो त गर्नुहुन्न, त्यो त प्रमाणित गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले यस्ता कुरामा हामी चाहिँ पछाडि लाग्नु हुँदैन।
भनेको लगाएका
अब चाहिँ नेपालमा के अरे ग्यास तेल उत्पादन हुँदैछ। अब फलाम खानीको चाहिँ के अरे सयौँ वर्षको निम्ति फलाम खानी के अरे प्रमाण उ भएको छ, त्यसलाई चाहिँ उत्खननको कार्य अगाडि बढ्दैछ। धेरै कुराहरू अगाडि बढिरहेछन्। यो त दीर्घकालीन कुराहरू अगाडि बढिरहेको चाहिँ त्यसलाई ओझेलमा पार्नको निम्ति विभिन्न खालका प्रोपोगन्डाहरू ल्याएर सत्ता आरोहण गर्ने योजनाबद्ध तरिका हो भन्ने मलाई लाग्छ।
भनेको अहिले प्रतिपक्षले जे आरोप लगाइरहेछ यो आरोपको कुनै पनि तुक छैन, अर्थ छैन, आरोपका लागि आरोप मात्रै लगाएर।
तुक छैन, कुनै तुक छैन, आरोपको लागि आरोप मात्रै हो। त्यसो भएको हुनाले अब यसमा अब अलिकति चाहिँ देशलाई अगाडि बढाउने सन्दर्भमा अब अहिले आर्थिक परिसूचकहरू पनि अब राम्रो देखिया छ अहिले, होइन? अब विकासशील राष्ट्रमा हामी जाँदैछौँ। यो योजनाबद्ध कामहरू अगाडि बढ्दै गरेको सन्दर्भमा यी दुईटा पार्टीहरूले यो कमसेकम स्थिर सरकार नभइकन चाहिँ योजनाबद्ध कामहरू अगाडि बढ्न सक्दैन भन्ने निष्कर्ष निकालेर यो सरकार बन्या हुनाले यो चाहिँ सफल छ र काम अगाडि बढ्छ। भोलि अब यो 84सम्ममा केही न केही सङ्केतहरू, आर्थिक विकासका सङ्केतहरू देखिन्छन्।
अब जस्तो नि यति बेला नेकपा एमालेको राजनीति पनि पुरै तरङ्गित बनाएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेको राजनीतिमा प्रवेश गर्ने विषयले तरङ्गित बनेको यो विषय तपाईँहरूले पार्टी सदस्यता नै नवीकरण गरिदिनु भएन, पार्टी सदस्यतामा नै छेडखानी गरिदिनु भयो, विद्यादेखि तपाईँहरू डराउनु भयो,
हजुर, होइन, ठिक छ।
प्रधानमन्त्री डराउनु भयो,
डराउने कुरा भन्दा पनि विद्या भट्टराईलाई भण्डारीलाई के अरे सम्मानित ठाउँमा राख्न खोजेको हो।
भण्डारी
उहाँ चाहिँ डराएको पनि होइन। जुन सम्मान साथ उहाँलाई चाहिँ त्यहाँ राखिएको थियो सोही अनुसार व्यवस्थापन गर्नुपर्छ भन्ने निष्कर्ष निकालेको हो पार्टीले। ठिक छ, भोलि अरू उहाँले चाहिँ के अरे सबै सुविधाहरू छोडेर बस्नु भएको छ, पार्टीमा चाहिँ जोडिन्छु भन्नुभएको छ। उहाँका पनि आफ्ना मागहरू जायज होलान्। भोलि चाहिँ यो छलफल हुँदै जान्छ र अगाडि एउटा निकास निस्किन्छ भन्ने मलाई लाग्छ। केपी ओली र विद्या भण्डारी विभिन्न चरणमा पार्टीलाई अगाडि बढाउने सन्दर्भमा उहाँहरू एक ठाउँ रहेर काम गर्नुभएका नेताहरू हो। त्यसो भएको हुनाले भोलि ती कुराहरू पनि समाधानतर्फ जान्छन् भन्ने मलाई लाग्छ।
डराउनु भएको छैन।
डराइएको छैन, किन डराउने? डराउनै पर्दैन नि। त्यो पार्टी निर्णयलाई नेकपा एमालेका कार्यकर्ताहरूले चाहिँ बोकेर हिँड्छन्।
अब त्यसो भए हुनाले चाहिँ डराउनु पर्ने केही छैन।
जस्तो नि पूर्व राष्ट्रपति नआउनु थियो, आइहाल्नुभयो, उहाँको स्वेच्छाले आइहाल्नुभयो, मदन भण्डारीको सपना पुरा गर्नका लागि भनेर उहाँ जसरी आउनुभयो, ठ्याक्क ब्रेक लगाइदिनु भयो क्या तपाईँहरूले।
अनि
न उहाँ सम्माननीय भन्ने स्थितिमा रहनुभयो, न नेकपा एमाले उहाँलाई स्वीकार्यो।
मदन भण्डारीको विचारलाई बोक्न त एमाले बोकेको छ। उहाँ एमालेलाई सहयोग गर्ने नै हो नि, उहाँले गर्दाखेरि सहयोग गर्नुपर्छ र उहाँले चाहिँ छुट्टै पार्टी खोल्छु भन्नुभएको पनि छैन, होइन। मैले चाहिँ सदस्यता चाहिँ मेरो कायम हुनुपर्छ भन्ने कुरा मात्रै उहाँले गर्नुभएको छ।
स्वयं मदन भण्डारीले मलाई शपथ खुवाउनु भएको, सदस्यता उहाँले दिनुभयो, मेरो सदस्यता कसैले खान सक्दैन भनेर भन्नुभयो उहाँले।
ठिक छ, उहाँले आफ्ना कुरा राख्नु भएको छ। अब त्यसमा अहिले धेरै चर्चा गर्न चाहिँ जरुरी छैन जस्तो लाग्छ।
होइन, अहिले छुट्टै खालको एलायन्स बन्दैछ अरे, जस्तो नेकपा एमाले भित्र विद्या भण्डारीले केही सांसद सदस्यहरू आफूतिर लिने, नेपाली कङ्ग्रेसबाट शेखर कोइराला अनि अरू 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 प्रतिपक्षकामा रहेकाहरूले भनेको एमाले फुटाउने अरे विद्याले, चर्चा त्यो छ।
यसमा यस्तो छ, विद्याले त्यसो गर्नुभएकै छैन, उहाँले गर्नुहुन्न थियो। अरूले त्यस्तो मनसाय राखेका होला, त्यो फ्युज भइसक्यो। अब त्यो मनसाय अब चाहिँ अगाडि बढ्न सक्ने सम्भावना छैन, फ्युज भइसकेको छ। अब त्यसो भएर मिडियाका साथीहरूले त यति कुरा त विश्लेषण गर्नु पर्यो नि।
अहिले ठिक छ। अब अन्तिममा जस्तो विद्याको पक्षमा खोलेरै बढेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भयो, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, पोलिट ब्युरो आउँदाखेरि कर्ण थापाहरू लगायतका नेताहरूको भविष्य के हो भन्नु त अब?
भविष्य उहाँहरूको के हुन्छ? नेकपा एमालेका वरिष्ठतम नेताहरू हो उहाँहरू।
होइन, अध्यक्षको त खुलेरै विरोध गर्नु पनि उहाँहरूले
उहाँले चाहिँ विरोध भनेको अब त्यो विद्या भण्डारीको सदस्यताको सन्दर्भमा छलफलमा भाग लिनुभयो। विरोध त्यसलाई चाहिँ विरोधै भन्दा पनि
होइन, प्रतिपक्ष प्रश्न त गर्नुभयो नि उहाँहरूले बैठकमा।
प्रश्न त गर्नु, एमालेमा त पुरै छलफल हुन्छ, प्रश्न हुन्छ, के उत्तर हुन्छ, निर्णय हुन्छ। त्यो निर्णय भइसकेपछि बोकेर हिँड्छ। एमालेको त्यस्तो हो नि। नेकपा एमालेमा पुरै छलफल हुन्छ र त्यो छलफलको निष्कर्षलाई बोकेर हिँड्छ एमाले, त्यही हो।
भनेको भीमराव दोस्रो भीमराव बनिनु पर्दैन अबका नेताहरू।
बन्नु पर्दैन भएन।
अब अध्यक्षमाथि प्रश्न गर्दैमा भीमरावल भइँदैन।
भीम रावलकै सन्दर्भमा पनि भीम रावल आफै हुनुभएको हो, उहाँ चाहिँ कसैले बनाएको होइन, आफै गर्नुभयो। त्यो चुनाव हारेपछि चाहिँ आफै चाहिँ भड्किनु भयो, उहाँ आफै भड्किएको। हामीले उहाँलाई त्यसो नगर्नुहोस् भनेर चाहिँ भनेको हो। त अब आउनुहोस्, कमसेकम कमिटीमा बस्नुहोस्। हाम्रो चाहिँ परम्परा के छ भने पदाधिकारीमा हार्यो भने सदस्यमा बस्ने प्रचलन छ। अब उहाँ चाहिँ त्यो सदस्यमा बस्न मान्नु भएन, सदस्यमा राखेर आउनु भएन, त्यो त उहाँको कुरा हो नि। त्यो भीम रावल बनाइदिएको होइन नि, भीम रावल त आफै बन्नुभएको हो। त्यसो भए हुनाले त्यसमा चाहिँ भीम रावल भनेर चाहिँ त्यो नारा लगाउनु कुरा बेठिक छ।